नमस्कार, म जीवन शर्मा। सामाजिक रूपान्तरणको लागि प्रयासरत यो पौडेल डिजिटल सर्भिसलाई तपाईहरु सबैले सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद छ।
हे बाध्य भइयो परदेशमा छिर्न आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। परदेशमा छिर्न आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। साह्रै कोमल त्यो तिम्रो मन आमा बुहारीले लाई होले वचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। त्यो तिम्रो मन आमा बुहारी आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे आमा तिमीले नझार आँसु आमा तिमी रोए कसरी म हाँसु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। नझार आँसु आमा तिमी रोए कसरी म हाँसु आमा बिदा पाउँदिन।
साल पनि आउँदिनँ, नरही बस, अर्को साल पक्कै आउनेछु। बहिनी, गएको तिहारमा तिम्रो निधार
सस्तो मूल्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई टिकट तथा सम्पूर्ण सुविधाका लागि एकमात्र गन्तव्य प्राजनिक ट्राभल्स एन्ड ट्रेक्स प्राली, नयाँ बानेश्वर, काठमाडौँ।
खाली भयो, अब आउने तिहारमा तिम्रो निधार खाली हुने छैन। तपाईँका विदेशमा रहेका छोराहरू, दाजुभाइ, दिदीबहिनीले सायद यसै भनेका छन्। म सम्पूर्ण आमा दिदीबहिनीलाई गीत सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यो म आमाहरूलाई प्लिज नरुनको लागि पनि आग्रह गर्छु। एउटा गीत मात्रै हो, तर जसको छोरा छोरी विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, उहाँहरूलाई पीडा हुन्छ। यहाँ केही आमा रुँदै हुन्छ, केही चाहिँ हाँस्दै पनि हुन्छ। यो हाँस्ने कुरा चाहिँ होइन र रुने कुरा पनि होइन। हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो पुलिसमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। बुवाको लागि यति गीत। मैले बुवाको गीत गाएँ, आमाको गीत गाएँ। अब केही समयपछि अरू धेरै गीतहरू छन्। मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। यो गीत गाउन बाँकी छ। लाहु चेली सिन्दुर लाउनीको पार हृदयको घाउ, यो पनि समय रह्यो भने गाउँछु। अरू युवाहरूलाई कति नाच्ने त्यो पनि हामी गाउँछौँ, तर मैले मात्रै गाएर हुँदैन। प्रीतियाले हुनुहुन्छ, पुर्खेबा हुनुहुन्छ, कुसुम बहिनी हुनुहुन्छ। आज तपाईँहरूलाई भरपुर मनोरञ्जन दिन्छौँ। आमा बद्रि बाबुले रुवायो, अब हँसाउँछ पनि, एकछिनपछि नचाउने पनि हो। बुढीमा अब यो आँसु पुस्ने, छमछम नाच्ने। अब यो पनि आग्रह गर्छु र एकछिनको लागि म बिदा हुन चाहन्छु। र म मेयर साहब बिदा भइसक्नु हो।